सुरु गरेँ मैले है।
ढुक्क न यार, यो मलाई मिलाउन मन लाग्यो कि के हो त यो?
त्यो के होइन, तल राख्नु न।
प्रोसेसर हो।
खै त तल राख्नुहोस् न। मामा, यो चाहिँ हाम्रो तेस्रो पोडकास्ट है।
अँ।
पहिलो पोडकास्ट चाहिँ गुल्मीमा भएको थियो, सङ्गीतको कुरा भएको थियो होला होइन।
अँ। हजुर हजुर।
दोस्रो पोडकास्ट चाहिँ हाम्रो बुटोलमा भएको थियो। अनि यो तेस्रो पोडकास्ट चाहिँ हाम्रो अहिले यो ललितपुरको पाटनमा एउटा क्याफेमा बसेर, क्याफे भनौँ रेस्टुरेन्ट भनौँ, बसेर चाहिँ हाम्रो अहिले यो तेस्रो पोडकास्ट चाहिँ सुरु भइरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
कस्तो त कस्तो लाग्ने हो र, रमाइलै, एक्साइटेड छु।
खासमा हामीले चाहिँ पात्रहरू त्यसरी दोहोऱ्याउने तेह्राउने भन्ने कुरा अलिक कमै हुन्छ, दुर्लभ मात्र हुन्छन्, अलिक विशेष पात्र मात्र दोहोरिन्छन्, दोहोरिने तेह्रिने त झन् कमै हुन्छन्।
औ हो। अँ, भन्नाले कस्तो पात्र?
टिकारामको शैली हो कि।
ए, तिन चारवटा, तिन चार।
नर्मल्ली त्यसको कस्तो भयो भने प्रायः जसो पात्रहरू चाहिँ दोहोरिएकै हुन्छन् कि होइन, दोहोरिएकै हुन्छन्।
दोहोरिएकै हुन्छन्।
अनि
त्यसले के भन्छ भन्दा हजुर हाम्रो लागि चाहिँ स्पेसल हुनुहुन्छ, त्यही भएर दोहोऱ्याएको भन्छ कि।
त्यो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ सबै जसो एपिसोडलाई चाहिँ हामीले स्पेसल भन्दैन भन्छ होइन, त्यो सबैमा त्यही भन्छ कि होइन।
अँ, सबैमा त्यही भन्छ।
अनि त्यो भएर मैले पनि यो टिकारामको त्यो शब्द चाहिँ मैले सापटिदिएको। अनि कस्तो लाग्छ यो पाटन अनि भक्तपुरतिर आउँदाखेरि चाहिँ तपाईँलाई?
हुन्छ नि, काठमाडौँको ब्युटी चाहिँ पाटन, भक्तपुर अनि माथि किर्तिपुरतिर अनि असन न्यु रोड क्षेत्र। मलाई चाहिँ काठमाडौँको ब्युटी भनेकै त्यही हो। काठमाडौँ भ्याली भनेको, काठमाडौँ भ्यालीको हिस्ट्री, ब्युटी हुन्छ नि, एट्र्याक्सन भनेकै त्यही लाग्छ कि
त्यो मलाई पनि म जस्तो काठमाडौँ त म धेरैचोटि आएँ होइन, तर भक्तपुर र ललितपुर चाहिँ म त्यसरी चाहिँ आएको थिएन क्या जनरली घुम्नकै लागि भनेर।
सबै हिसाबले। अँ अँ ए
अनि कस्तो भने दुईवटा कुराले मलाई आउनलाई प्रोत्साहन गरेको थियो कि एउटा कुरा चाहिँ त्यो बालेनले काठमाडौँ भनेको भक्तपुर जस्तो हुनुपर्छ भन्ने एउटा कुरा होइन।
अँ
अनि अर्को कुरा चाहिँ जस्तो भक्तपुर चाहिँ नेमकिपाको एरिया हो नि त, कम्युनिस्टको विकास हेर्नलाई चाहिँ नेमकिपा भक्तपुर चाहिँ जानुपर्छ, कस्तो हुन्छ कम्युनिस्टको विकास भन्ने त्यो चर्चा थियो नि त होइन।
अँ हो।
त्यो भएर म चाहिँ त्यो आउँदाखेरि त मैले एक्सपेक्टेसन भन्दा पनि मैले धेरै राम्रो पाएँ कि त्यो हुन्छ नि त।
त्यही त।
यहाँ आउँदाखेरि त छुट्टै फिल हुने क्या है, हो नि बजार भनेको त यस्तो हुनुपर्छ, काठमाडौँ भनेको यस्तो हुनुपर्छ भन्ने टाइपको के।
हो,
अनि अर्को कुरा जस्तो तपाईँको
पुरै ट्रेडिसनल छ, तर कस्तो त्यहीँ हुन्छ नि बसिरहु जस्तो लाग्छ कि। अब त्यो ढोकादेखि लिएर हुन्छ नि, त्यो कन्क्रिटको, त्यो अब कन्क्रिटको लगभग लगभग पुरानो घरहरूमा चाहिँ कन्क्रिट छैन कि यहाँ।
इन्जिनियरिङ चाहिँ कसरी गर्छ होला यो चाहिँ मलाई अलिकति
केही यो त केही आइडियै छैन नि अब। खै अब त्यो कन्क्रिटको ठाउँमा चाहिँ, इँटाको ठाउँमा चाहिँ यिनीहरूको आफ्नै लोकल इँटा हुन्छ, त्यो कसरी बनाउँछ पनि थाहा छैन। त्यस छुट्टै यिनीहरूको इँटा चाहिँ छुट्टै हुन्छ। अनि अर्को कुरो चाहिँ कन्क्रिटको ठाउँमा चाहिँ के के बालुवा अनि त्यहाँ पछाडि दाल साल के के मिसाएर चाहिँ त्यसरी चाहिँ युज गर्छ भन्ने चाहिँ मलाई थाहा छ, त्यति चाहिँ थाहा छ।
त्यो पनि अथोराइज होइन
त्यहाँभन्दा होइन नि, त्यो त हो, कन्क्रिटको ठाउँमा बालुवा, दाल अनि समथिङ यस्तै यस्तै, दाल र बालुवा चाहिँ ढुक्क हो।
हो। ए
अनि यस्तै यस्तै के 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 चाहिँ मिसाएर गराउँछ भन्ने चाहिँ त्यो चाहिँ हो। त्यहाँभन्दा अरू चाहिँ अब यो जस्तो कन्क्रिटमा चाहिँ तिम्रो पिल्लर हुन्छ, बिम हुन्छ होइन, त्यसरी बनेको हुन्छ। यो चाहिँ यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त्यो मलाई थाहा छैन। प्रायः जसोमा चाहिँ काठै हुन्छ, जस्तो हाम्रो गाउँघरतिर हुन्छ नि, जस्तो त्यो तालो छाप्ने भन्छ नि, जस्तो ढलान टाइपको हुन्छ नि, त्यसमा चाहिँ काठै काठै देखिन्छ होइन।
काठ त हुन्छ नै।
यस्तो यस्तो यो लोकल घरहरूमा चाहिँ काठै देखिन्छ, झ्याल पनि काठैको हुन्छ। अब अरू चाहिँ कसरी बनाएको छ, के हुन्छ, त्यो चाहिँ अब आइडिया आइडिया हुने कुरो भएन।
अनि जस्तो त्यो यो पाटनतिर त खासै त्यस्तो मैले देखेन होइन, जस्तो भक्तपुरतिर जाँदाखेरि त्यो अलिकति जोखिमपूर्ण जस्तो घरहरू देखिन्थ्यो कि नर्मली, अलिकति के अरे भत्किन लाए जस्तो टाइपको होइन, चर्के जस्तो होइन।
अँ अँ अँ, चर्के जस्तो एकदम पुरानो जस्तो मैले पनि देखेको। खै अब
तर त्यो चाहिँ खै त्यो के हो, त्यो अलिकति जोखिमपूर्ण नि हो कि त्यो कस्तो हो त्यो?
बलियै हुन्छ भन्छन्, कन्क्रिट बराबरकै हुन्छ भन्छन् के अरे। जस्तो धरहराको कुरो, जस्तो यो धरहराको बारेमा बालेनले सेतो टावर भनेपछि थाहा भयो नि हामीलाई होइन। म त पहिला त अब धरहरा, म त काठमाडौँ नै थिएन, तिमी नि सायद आएको थिएन होला 72 सालभन्दा अगाडि काठमाडौँ आइथ्यो र।
72 सालभन्दा अगाडि नै आएको थिएन।
अँ आएन नि त होइन। त्यो धरहरा देख्ने कुरो पनि भएन। अब केही थाहा अब देखेको मान्छेलाई पनि अब त्यो के हो थाहा छ कि थाहा छैन होइन। त्यो बालेनले भनेअनुसार चाहिँ त्यो त कन्क्रिट त मिसाएको थिएन, अथवा अहिलेको मोडर्न जुन अहिलेको जस्तो अहिले चाहिँ त्यहाँ त्यही कन्क्रिट ढलान यस्तै यस्तै गरेर धरहरा बनाउने, त्यसलाई चाहिँ सेतो टावर, त्यो जुन धरहरा जुन पहिलाको धरहरा थियो नि, के भन्ने त्यसलाई चाहिँ ओरिजिनल, त्यो चाहिँ भएन भनेर सेतो टावर भन्ने थियो नि। त्यसपछि चाहिँ अब त्यो बलियै हुन्छ भन्ने आधार चाहिँ त्यहाँबाट थाहा पायो नि त हामीले।
त्यो नि त्यो धरहरा भन्ने कुरो त तपाईँको त्यो जुन 90 सालको भुइँचालो आयो नि त्यहाँभन्दा पहिलाको होला हो। त्यसभन्दा पछिको धरहरा पनि त्यस्तो त्यो ट्रेडिसनल तरिकाले बनाएको थियो र?
त्योभन्दा पछि भन्नाले
त्योभन्दा पछि भन्नाले जस्तो 90 सालभन्दा 90 सालमा भुइँचालो गयो नि,
बालेनको भाष्य अनुसार चाहिँ होइन,
बालेनको भाष्यले चाहिँ जुन त्यो पहिलाको
भाष्य अनुसार जुन अहिलेको त्यो कन्क्रिटको संरचनाहरू छ नि त्यो अनुसार चाहिँ बनाएको थिएन, धरहरा चाहिँ त्यो होइन भन्ने भाष्यले चाहिँ अब त्यही देखाउँछ कि।
होइन, यो अहिलेको होइन कि जुन 72 सालभन्दा अगाडिको पनि होइन, कस्तो हो? मैले त्यो अलिकति कन्फ्युज भन्नाले
यो त म नि कन्फ्युज भएँ यार। 72 सालभन्दा अगाडि त थियो होला कि खोइ,
त्यही त, त्यो कस्तो टाइपको धरहरा थियो
90 सालको भूकम्प यसमा कन्फ्युज भइयो यार। अब यसले 90 सालभन्दा अगाडिकोलाई भनेको हो कि त्यो पछिकोलाई भनेको भन्ने चाहिँ कन्फ्युज भइयो है।
त्यो पनि हुनसक्यो नि। जस्तो 90 सालभन्दा अगाडिको जुन धरहरा छ नि त, 90 सालमा नि त भत्क्या हो, 90 सालमा भत्केर फेरि नयाँ धरहरा बनेको हो, त्यसपछिकोलाई भनेको हो कि त्यसभन्दा अगाडिकोलाई भनेको भन्ने कुरा हो।
हो त्यो चाहिँ कन्फ्युज भयो, कन्फ्युज भयो भन्दा पनि थाहै भएन त्यो। त्यही यो जस्तो अब बालेनको त्यो जुन योजना छ नि, जस्तो यो बस स्टपहरूमा चाहिँ यस्तै के भन्छ यसलाई, पौवा भन्छ कि के भन्छ, पौवा भन्छ होइन।
अब पौवा
अब यस्तै युज गरेर बनाएको पौवा यस्तो दामी देखिन्छ होइन बस स्टपहरूमा अथवा आराम गर्ने ठाउँहरूमा, एज अ प्रतीक्षालय के ठाउँ ठाउँमा काठमाडौँ भेलीभरि। अनि त्यसले चाहिँ जुनसुकै यो चाहिँ अरू अरू क्षेत्रमा पनि विस्तार भयो भने कति राम्रो हुन्छ कि।
होइन, जस्तो जस्तो हेर्नु, जस्तो म भक्तपुर र ललितपुर आउँदाखेरि जुन किसिमको भाइब्स आउँछ नि होइन, त्यो काठमाडौँ होल काठमाडौँ नि यस्तो भयो भने त कस्तो दामी देखिन्छ होला कि है।
काठमाडौँ अरू अरू सहर पनि तिम्रो हुन्छ नि पोजिटिभ त अब यस्तो यस्तो चेन्जेस त सबै ठाउँमा भएको बब्बाल हुन्छ नि तिम्रो।
त्यही त कि
त्यस्तै त्यस्तै त्यो त नर्मल कुरो हो नि त, पौवा बनाउनु के ठुलो कुरो हो र, ठुलै कुरो होइन नि। त्यसलाई न केही ठुलो योजना चाहियो न केही चाहियो।
त्यही त।
यस्तो यस्तो डेभलपमेन्ट भयो भने चाहिँ यस्तै सानो सानो कुराले गर्दा चाहिँ खत्रै चेन्ज हुन्छ कि यदि गर्न सक्ने चाहिँ।
हो एकदमै।
ठुलो त्यहाँ त्यत्रो ठुलो सोच्न पनि पर्दैन जस्तो लाग्छ कि मलाई यस्तो यस्तो नर्मल कुरो चाहिँ विकास गर्न। जस्तो बस स्टपमा कुरेको छ यार, दिमाग खराब तिम्रो कस्तो गाह्रो हुन्छ कि बस कुर्न मान्छेलाई, स्पेसली बुढाबुढीलाई। कोही त त्यो रुटै एउटै रुट हुन्छ होइन, सबैको चाहिँ तिम्रो प्राइभेट भेहिकल हुने कुरो भएन। त्यो चाहिँ एकदम हो कि।
भाइ तातो पानी पनि लिएर आऊ है, तातो पानी
हस् हस्, के गर्ने यसलाई चाहिँ पजै गर्नुपर्छ जस्तो लाग्छ मलाई त यार।
पजै गर्नुपर्छ। ल एकैछिन हामी खाजा खाइसकेपछि चाहिँ कुरा गर्नुपर्छ होला है। ब्रेक, खाजा ब्रेक, रेकर्ड नगरौँ म।
हुन्छ हुन्छ। अनि थप चाहिँ यो जुन यो संरचनाहरू छन् नि, जुन यो एन्सियन्ट काठमाडौँ भेलीको, तिनले चाहिँ धेरै कुराहरू क्यारी गरेछन् जस्तो लाग्छ कि मलाई। धेरै होइन, जो सबै कुरा समेटेको छन् कि गहिरो हेर्दाखेरि भन्नाले धेरै कुरा सिक्न सकिन्छ। अब हामी त अझ तिम्रो पहाडबाट हामी काठमाडौँ त कति भयो र, अझ नेवारी कम्युनिटीलाई अझ थाहा हुन्छ, अथवा अलि हुन्छ नि अलि पहिलाको पुस्तालाई थाहा हुन्छ। हरेक कुराकै तिम्रो संरचना बलियो पनि छ, संस्कृति पनि हुन्छ नि, संस्कृति नेवारी संस्कृति अथवा त्यो स्कल्पचरहरू त्यो सबै छ कि। अनि तिम्रो विशेष गरी चाहिँ यो के अरे तिम्रो त्यो सेक्स पोजिसनहरू के जुन हुन्छ नि, त्यो प्रेम त जहाँ पनि छ तिम्रो, ए के किर्तिपुर जहाँ पनि छ तिम्रो, यहीँ पाटनमा पनि गहिरेर हेर्दाखेरि छन् होला यतैतिर पनि।
त्यो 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 कुन कुन साइडमा छ? बुढा नीलकण्ठतिर हो कि कता हो त्यो?
त्यो त्यति यो त अहिलेको त होइन नि त, भन्न खोजेको चाहिँ त्यो लेभल त्यति हुन्छ नि सयौँ वर्ष अगाडि पनि त्यो चाहिँ त्यसरी सिकाउने माध्यम चाहिँ बनेको रहेछ क्या यो संरचना चाहिँ।
यौन कलाकृति होइन? होइन भन्नाले यो कस्तो यो यस्तो पनि हुनसक्छ हाम्रो यो जस्तो यो माइथोलोजी भन्छ के भन्छ यो हिन्दू माइथोलोजीहरू यस्तो यस्तो छ नि, यिनमा चाहिँ अब यिनमा चाहिँ कसरी लेखेको छ जुन
मिथ हो।
हिन्दू लिट्रेचर भनौँ अथवा के भन्ने त्यसलाई, माइथोलोजी लिट्रेचर जे भनौँ, त्यसमा पनि छ होला सायद है, ठ्याक्कै यकिन भएन।
हो होला।
यसको मतलब चाहिँ हामी परम्परागतदेखि नै जस्तो त्यो लभ र त्यो सेक्सलाई चाहिँ अलिकति पोजिटिभ वेबाट चाहिँ
हो एकदम। त्यो भनेको त तिम्रो भिजिटरहरूलाई अथवा जुन मान्छेहरूलाई चाहिँ त्यो चेतना चाहिँ दिलाउन खोजेको त हो नि त्यसले, अथवा हुन्छ नि एजुकेसन हुन्छ नि, यौन पनि चाहिँ मानिसको चाहिँ हुन्छ नि के भन्ने त्यसलाई एकदम अत्यावश्यक चिज हो भन्ने पनि त देखायो नि त्यसले।
अत्यावश्यक।
त्यसरी चाहिँ प्रेम र प्रेम अनि तिम्रो हरेक कुरा जस्तो अब यो सबै छ, सबै देखाउँछ कि यसले दर्शाउँछ।
मामा जस्तो यो ठ्याक्कै त्यो परिभाषा भन्ने हुन्छ नि, यसको परिभाषा भन्न अलिकति गाह्रै हुन्छ होला होइन, जे कुराको पनि ठ्याक्क what is love भन्यो भने चाहिँ तपाईँले के एन्सर दिनुहुन्छ होला?
हजुर। कसरी कस्तो अप्ठ्यारो क्वेसन सोधेको तिमीले त, अब के भनौँ, अब लभ फिल गर्न सक्ने कुरो हो
यसलाई यसरी
अथवा महसुस गर्न सक्ने कुरो हो। इमोसनमा चाहिँ तिम्रो इमोसनल्ली चाहिँ हुन्छ नि चाहिँ कुनै मान्छेलाई परिभाषा दिन सक्ने हो। अब त्यो वर्डमा त कसरी अब त्यो मतलब
यसलाई यसरी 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 भनौँ न, कुनै पनि कुराहरू चाहिँ शब्दबाट चाहिँ व्यक्त गर्न सकिन्न भन्ने।
सकिन्न, त्यही हो, साह्रै त्यही हो मैले यत्रो बेर भने।
त्यो चाहिँ किन यो कुरा जुन हामीले मैले भने शब्दद्वारा व्यक्त गर्न सकिन्न भन्ने कुरा, परिभाषा
तिमी यस्तो हो, जुनसुकै इमोसन पनि तिम्रो माया होस्, रिस होस्, डाहा होस् होइन, आवेग होस्, तिम्रो चाहिँ तिम्रो मनमा चाहिँ अथाह पीडा छ, कसैलाई कति पीडा छ भनेर सोध्यो भने तिमीले त्यो सुनाऊ, 10 घन्टा सुनाऊ, तर त्यो ओ मैले चाहिँ मेरो एन्सर, मैले जुन एन्सर दिएँ त्यसबाट चाहिँ म सेटिस्फाई भएँ भने जस्तो चाहिँ तिमीलाई लाग्दैन कि मलाई लाग्छ।
त्यो त हुँदैन
भन्न खोजेको चाहिँ इमोसन भन्ने कुरो चाहिँ एक्सप्लेन गर्न सक्ने कुरो होइन शब्दमा चाहिँ, जुनसुकै माया होस् होइन, सबै होस्, सबै
कि यस्तो हो र
कस्तो
जुन कुरा चाहिँ मान्छेलाई थाहा हुँदैन नि, अथवा त्यसको चाहिँ एक्ज्याक्ट परिभाषा चाहिँ भन्न जान्दैन नि, त्यसपछि चाहिँ यो के अरे शब्दद्वारा चाहिँ व्यक्त गर्न सकिन्न भनेर चाहिँ अलिकति
त्यो पनि हुन सक्यो, त्यो पनि हुन सक्यो। तर इमोसन चाहिँ शब्दसित चाहिँ हुन्छ नि, त्यसले मिट गर्यो कि नै त्यसको परिभाषा भनेर चाहिँ कम्पेयर गर्न मिल्दैन होला है, जहाँसम्म लाग्छ मलाई।
त्यसलाई यस्तो पनि हो। अब कुनै कुनै साहित्यहरूले चाहिँ त्यसलाई कसरी व्याख्या गर्छ होइन, साहित्यले व्याख्या गरे हुन्छ नि त इमोसनलाई चाहिँ।
हो हो हो,
अनि त्यही कुरा चाहिँ जस्तो कुनै दृश्य माध्यम, श्रव्य दृश्य माध्यममा आउँदाखेरि चाहिँ श्रव्य दृश्य माध्यमबाट आउँदाखेरि चाहिँ त्यसलाई कसरी देखाएको हुन्छ होइन, त्यहाँ पनि त फरक पर्छ नि त।
यस्तो हो कि भन तिम्रो कुरो गर। हो, त्यसमा पनि यस्तो हुन्छ, तिम्रो साहित्य छ, तिमीले लेखेको एउटा साहित्य मायाको बारेमा होइन, जुन कुरा मैले लिन सक्छु त्यो अर्को मान्छेले नलिन नि त सक्छ नि, भन्नाले डिफर हुन सक्यो नि त।
त्यो त जेमा पनि हुन्छ।
मैले भन्न खोजेको चाहिँ त्यो इमोसनलाई मैले रिलेट गर्न सक्छु होला मजाले, तर त्यो मायालाई चाहिँ हुन्छ नि, मायालाई चाहिँ बुझेकै मान्छेले पनि त्यसलाई रिलेट नगर्न पनि त सक्यो। त्यो साहित्य भनेको त त्यस्तो पनि त हुन सक्यो नि। भन्न खोजेको त्यो मान्छेमा भर पर्ने कुरो हो कि त्यो सबै साहित्यले सबै मान्छेलाई
त्यो एउटा
सबै मान्छेमा चाहिँ त्यो चाहिँ परिभाषा चाहिँ चेत गराउन सक्छन् भन्ने त कसरी हुन्छ?
युनिभर्सल रुल हो कि के भन्छ नि, युनिभर्सल परिभाषा हो कि के भन्छ नि, त्यो टाइपको। जस्तो सबैलाई चाहिँ एकै किसिमले माया बस्छ भन्ने कुरा हुँदैन। माया चाहिँ कसरी बस्छ होला मलाई?
माया त अब जति बेला अब जहाँ पनि बस्छ, अब कसरी बस्छ भन्ने कुरो त अब अनेक आयाम हुन्छन् नि त्यो त। मेरो म कसैसँग प्रेममा बसेको छु भने अब हामीले त्यो माया भनेपछि त्यही मायालाई त तिमीले भन्न खोज्यौ नि होइन, मैले भन्न खोजेको माया त जसलाई पनि गरिन्छ नि।
होइन होइन होइन, त्यो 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 होइन, त्यस्तो होइन। मैले भन्न खोजेको चाहिँ त्यो जुन तपाईँले जसरी बुझ्नुभएको छ त्यसरी नै बुझ्नु भनौँ न।
बिट्विन टु पार्टनर्स भन्न खोज्यौ तिमीले होइन, त्यही त।
अँ अँ अँ
अब त्यो त अब मान्छेमा डिफर गर्ने कुरो हो। म अर्कै तरिकाले मायामा पर्न सक्छु, तिमी अर्कै तरिकाले मायामा पर्न सक्छ। अब कोही चाहिँ हुन्छ नि, कोही तिम्रो एउटै कार्यस्थलमा अथवा हुन्छ नि एउटै काम गर्ने ठाउँमा चाहिँ माया बस्न सक्छ कसैको, कसैको चाहिँ तिम्रो बाटामा भेट्दा भेट्दै देखेकै भरमा पनि माया बस्न सक्छ।
के अरे मैले
कसैको चाहिँ अब तिम्रो पट्याउने भन्छन् नि, त्यसरी पनि माया बस्न सक्ला फेरि।
तपाईँको जस्तो मैले अलि अस्ति के जस्तो हामीलाई कस्तो लाग्छ भने जस्तो मन पराउनेबाट चाहिँ मायाको सुरुवात हुन्छ भनिन्छ नि, जनरली त्यो होला पनि नर्मल्ली होइन।
हो,
तर कोही मान्छे चाहिँ मन नपरिकन पनि मायामा बस्न सकिन्छ कि जस्तो पनि लागेको हो कि। जस्तो कुनै उदाहरण हेर्दाखेरि म कसैसँग मायामा छु भने जुन कुरा चाहिँ मलाई मन नपर्ने बानी उसँग छ भने पनि त्यो मान्छेसँग जान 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 पनि त माया बस्न सक्छ नि त, हो कि नै?
त्यो तिमीले गल्ती नै, त्यो तिमीले यस्तो हो, त्यसलाई मन नपराएको भन्न चाहिँ खासै मिल्दैन कि जस्तो लाग्छ मलाई।
त्यो मान्छे
त्यो चाहिँ तिमीले चाहिँ त्यो गल्तीलाई स्वीकारेको, आत्मसात गरेको हो क्या। मन पर्नु भनेकै अब त्यो हुन्छ, कोही चाहिँ अब झ्याप्प हेर्दाखेरि कस्तो मन पर्यो भन्ने टाइपको हुन्छ नि, त्यो भाष्य होला।
होइन, मन पर्ने भन्नाले मैले त्यो रूप मात्र मैले भन्न खोजेँ होइन, ओभरअल त्यो बानी पनि हो कि।
होइन होइन, ओभरअल बानी पनि हुन सक्यो, मैले रूप मात्र भनेन नि त। अब कस्तो मन पर्यो भन्ने होला होइन, एकछिनपछि हराउला। त्यो मन पर्ने भन्ने त त्यो माया गरेकै जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो तपाईँको दुईजना, एकजना चाहिँ एकदम राम्री केटी छ, एकजना चाहिँ अब राम्री नराम्रो त के को आधारमा छुट्याउने होइन, मैले जनरली मेरो नजर भन्दा पनि होइन, जस्तो सोसाइटीले चाहिँ जस्तोलाई राम्री भन्छ नि त्यस्तो टाइपको भनौँ न, त्यो एउटा केटी त्यो भई होइन।
तिम्रो नजरमा भन न, अथवा कसैको नजरमा। हो,
अर्को चाहिँ सोसाइटीले चाहिँ जस्तो टाइपको केटीलाई चाहिँ नराम्रो भन्छ होइन, अथवा चाहिँ त्यो हाम्रो यो मुभी इन्डस्ट्री भनौँ अथवा चाहिँ यो फिल्म इन्डस्ट्रीले जस्तोलाई चाहिँ सुन्दरको परिभाषाभित्र राख्छ नि, त्यो भित्र अटाउने केटी छ अनि अर्को चाहिँ त्यो भित्र नअटाउने केटी छ भने सुरुमा हेर्दा बित्तिकै पनि त्यो हाम्रो चान्सेस चाहिँ त्यही राम्री केटीसँग मात्र लभ पर्छ भन्ने कुरा हुँदैन नि त, हो कि नै?
हो हो, सक्यो मजाले।
नराम्रीसँग पनि त लभ पर्न सक्यो नि त। त्यो एट्याचमेन्ट भन्ने कुरा चाहिँ त मलाई अचम्म लाग्छ क्या है। अब कोही कोही मान्छे जस्तो त्यसको बानी चाहिँ मलाई त्यति धेरै मन परेको छैन भने पनि त्यो एट्याचमेन्ट चाहिँ उसँग हुने रहेछ कि म्याम।
हो, त्यही माया नै त्यही हो।
जस्तो तपाईँको माया भन्ने चिज जस्तो तपाईँको जुन हामीले चाहिँ यो रिलेटिभ टाइपको भनौँ अथवा रगतको नाता भएको भनौँ अथवा भाइ छोरा छोरी आमा बुवा होइन, त्यो टाइपको गर्ने माया हुन्छ नि।
हो,
त्यो मान्छे नराम्रो बानी छ, नराम्रो छ, जुवाडे भए पनि अथवा कसै कोही कोही हत्यारा नै भए पनि त्यो मान्छे त मन पर्छ नि त, पर्छ कि नै?
मजाले।
त्यस्तै हो कि जस्तो पनि लाग्ने क्या। जस्तो त्यो कहिलेकाहीँ जस्तो कहिलेकाहीँ जस्तो मलाई चाहिँ मामा जस्तो म आफू चाहिँ मलाई मन पर्दैन क्या, जनरली मलाई मन पर्दैन, तर मैले मलाई त माया गर्छु नि त,
माया हो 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 हो, एकदम हो।
हो कि नै?
तिमीले एकदम मिठो तरिकाले क्लियरिफाई गर्यौ कि
तर त्यस्तो हुने रहेछ। अनि यस्तो तपाईँको यसमा कोही मान्छेसँग चाहिँ पहिले लभमा परिसक्यो, त्यसपछि चाहिँ त्यसको केही नराम्रो बानीहरू थाहा पाइयो भने चाहिँ त्यो माया छ भने त्यस्ता कुराहरू आत्मसात गर्नलाई कुनै समस्या हुँदैन, मलाई लाग्दैन।
एउटा होइन।
जस्तो कोही मान्छे चाहिँ ल कोही केटीले चाहिँ भाइलेन्स चाहिँ मन पराउने, मैले शब्द सही उच्चारण गरेँ होइन,
हो, भाइलेन्स,
भाइलेन्स चाहिँ मन पराउने त्योदेखि चाहिँ त्यसलाई के भन्छ, त्यसलाई
इरिटेसन छ।
एकदम घृणा गर्छ भायोलेसनलाई होइन, जनरली धेरैले गर्छन् होला।
गर्छन्।
तर केटा चाहिँ ल कुनै हत्यामा अथवा त्यस्तोमा संलग्न भएको थाहा पाए पनि चाहिँ त्यो माया त हट्दैन नि त बाबा, हट्छ र? त्यो नरमाइलो उसलाई लाग्ला त्यो छुट्टै कुरा हो होइन, नरमाइलो लाग्ला तर माया चाहिँ हट्छ जस्तो मलाई लाग्दैन कि
हो हो, हट्दैन।
होइन।
एकदम मनलाई मारेर चाहिँ टाढा हुन्छ होला त्यो केटादेखि अथवा त्यो मान्छेदेखि अथवा जो कोही जो कुनैसँग पनि, तर माया चाहिँ हराउन्न।
त्यो जस्तो हो तपाईँको मै कोही केटीसँग ल त्यसको ल ल त्यो सुन्दरता हेरेर म लभमा परेँ होइन, लभमा परेँ, पछि चाहिँ उसलाई चाहिँ ल केही भयो अरे, त्यसको त्यो सुन्दरता चाहिँ खोसियो ल मानौँ होइन, माया गर्न चाहिँ छोडिन्छ जस्तो मलाई लाग्दैन,
त्यो त छडिन्न छडिन्न छडिन्न।
छोडिन्न नि त। अनि डर चाहिँ होला है, मान्छे चाहिँ डराउँछ डराउँछ, किन भन्दाखेरि डर भन्ने चिज कस्तो भने डरले चाहिँ कहिलेकाहीँ मायालाई रोक्ने रहेछ कि।
सोसाइटीले के भन्ला, समाजले के भन्ला, परिवारले के भन्ला भन्ने तरिकाले चाहिँ मान्छे टाढा चाहिँ जाला होइन, तर माया चाहिँ हराउँछ जस्तो मलाई लाग्दैन।
मजाले त्यो
जस्तो अनि अर्को कुरा पनि हेर्दाखेरि चाहिँ जस्तो त्यो सुशील केटी टाइपको भनिन्छ नि हामीले, असल सुशील टाइपको केटी, नर्मल्ली त्यो यसरी ड्रेसअपबाट पनि मान्छेले जज गर्छ नि, वान पिस लाउने अनि त्यो कोट्टो लाउने केटीभन्दा हामीलाई चाहिँ जस्तो त्यो टाइपको साडी अथवा कुर्ता सुरुवाल लाउने केटी मनपर्छ नि, त्यस्तो टाइपको, त्यो टाइपको सुशील क्या हुन्छ नि होइन।
जज गर्छ। हो,
अनि तर मायामा परिसकेपछि त्यसको सम्बन्ध चाहिँ अरूकोसँग कोही नाजायज सम्बन्धको बारेमा थाहा पाइयो, सेक्सुअल सम्बन्ध पनि थाहा पाइयो भने पनि त्यसलाई छोडिन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। छोडिन्छ मामा, के लाग्छ तपाईँलाई?
छोडिन्छ होला, यस्तो कुरो छोडिन्छ होला, माया चाहिँ लाग्छ होला,
मनैदेखि माया, त्यही त भने माया चाहिँ हराउन्न के, छोडिनु नछोडिने कुरा गरेको छैनौँ हामीले चाहिँ जस्ट मायाको त कुरा गरिरहेको छौँ नि त।
हो होला भनौँ होइन। सबै कुरा चाहिँ हामीले जसरी इमेजिन गरिन्छ, जुन कुरा चाहिँ हामीले आफैले चाहिँ रिलेट गरेको छैन होइन, त्यो चाहिँ हामीलाई परेको छैन, त्यसको उत्तर चाहिँ हामीले इमेजिन गरेको भरमा अथवा हामीलाई यसो लागेको भरमा दिन्छौँ नि, त्यो त अब ठ्याक्कै मिट नहुन पनि सक्छ,
यस्तो हो, यस्तो पनि हो नि मामा, तपाईँको मैले भन्नु खोजेको कस्तो भने
तर हामीलाई त्यो चाहिँ लाग्छ।
त्यो लेभलको पो हामीलाई परेको छैन होला, तर जस्तो पछि चाहिँ नराम्रो बानीहरू अथवा त्यस्तो टाइपको चिजहरू त हुन्छ नि त, हामीले त्यसलाई त हामीले एक्सेप्ट गर्न सकिन्छ नि त, हो कि नै?
हो गल्ती। हिजो हामीले नाटक हेऱ्यौँ नि, त्यसमा पनि लास्टमा चाहिँ लास्टको सिन चाहिँ तिमीले यो मायासँग चाहिँ कसरी जोड्छौ
अब त्यसलाई त कसरी एनालाइसिस गर्ने
भन्न खोजेको चाहिँ जुन चाहिँ
होइन? त्यो भन्नाले तपाईँले जस्तो जसलाई सुट त्यो अलिकति फेरि
सुट गर्न पर्ने थियो भन्न त मिलेन हेर।
सुट गर्नुपर्ने थियो भन्दा पनि उसलाई त बचायो नि त, उसलाई सुट त गरेन नि त, हो कि होइन?
हो हो हो, त्यही माया भएरै हो।
त्यो सायद त माया भएर त होला।
अनि अर्को चाहिँ त्यो मैले हिजो तिमीलाई पछि जाँदा पनि भनेको थिएँ, त्यति कुरा थाहा पायो, लगभग लगभग थाहा पाएको थियो नि त। थाहा पाएपछि त्यो माथि स्टेयरभन्दा माथि जाँदा चाहिँ त्यो जान्छु भन्दा लास्टमा हुन्छ नि घाममा के अरे के भनेको थियो अरे, घाममा नहिँड्नु यस्तो यस्तो के भनेको थियो नि समथिङ। त्यहाँ पनि मलाई चाहिँ हो, त्यहाँ चाहिँ मलाई कस्तो त्यो नाटकभरिमा चाहिँ एउटा सम्झना हुन्छ नि, एउटा त्यो हिट गरेको भन्छन् नि, टक्क पिन्च गरेको के चिमटेको जस्तो मनमा, त्यो सिन चाहिँ मलाई भएको थियो कि त्यो सिनमा चाहिँ भएको थियो, त्यो सिनमा भएको थियो, मजाले भएको थियो।
त्यो हुन्छ
मलाई त्यहाँ चाहिँ छोएको थियो नाटकले,
त्यो डाइलगले होइन।
एकदम छोएको थियो त्यति बेला चाहिँ।
अब हामी नाटकतिर चाहिँ नजाऊँ अहिले होइन, त्यो जोड्न खोज्नु भयो।
होइन होइन, मैले त्यही त त्यो जोड्न खोजेको।
तर कस्तो हुन्छ भने अब फिल्म जस्तो भयो भने चाहिँ मान्छेले अब हेरेका पनि हुन्छन्, थाहा पनि हुन्छ होइन।
नाटक त हो त्यही त।
नाटक कुरा हामीले चाहिँ कुन नाटक भनेर पनि धेरै कुरा खुलाएन अब त्यो हिसाबले पनि। अनि अर्को के जस्तो तपाईँको कोही मान्छेसँग मायामा परेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि मैले आफूले चाहिँ एउटा सूत्र बनाएको थिएँ कि, सूत्र भन्दा पनि मेरो आफ्नो थट भनौँ न, यदि कोही मान्छेसँग मायामा हुन्छ भने त्यो मान्छेसँग चाहिँ दुईवटा चिज हुन्छ के, दुईवटा चिज। एउटा चिज चाहिँ त्यो मान्छेको बारेमा नेगेटिभ थटहरू आउँछ होइन। त्यो भनेको कस्तो भने कतै बसमा यात्रा गरिरहेछ भने कसै बसै पो पल्ट्यो कि होइन। अनि जस्तो त्यति बेला चाहिँ जस्तो फोन नउठ्दाखेरि त्यो दिमागमा चाहिँ त्यो नेगेटिभ थटहरू आउँछ क्या।
आउँछ, मजाले आउँछ नि तिम्रो कति त्यो जति म आफू त अब आफ्नो त त्यस्तो अब के भन्ने हो र होइन, अब छ छैन के छ, तर त्यही त अब जति जुन चाहिँ हामीले चटक भन्छौँ नि भन्थ्यौँ भन्छौँ नि, त्यो चटक चाहिँ अब मायामा फसेपछि अब मान्छेले गर्छ, नेगेटिभ थट आउँछ मजाले।
हुन्छ, स्वाभाविक हो, स्वाभाविक हो त्यस्तो कुराहरू,
अब हामीले आइडी सेयर गर्छन् यताउता, त्यो हदसम्म त हामी जान्नौँ होला, तर हुन्छ नि त्यो पनि माया त हो नि,
माया हो।
माया हो नि त।
सायद हामी चाहिँ योबाट अवेरनेस छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
तिम्रो
जस्तो त्यो एउटा जेलसी फिल हुन्छ नि त, त्यो पार्टनर चाहिँ अरू कसैसँग बोल्यो भने चाहिँ जोसँग बोले पनि, इभन रिलेटिभसँग बोले पनि चाहिँ त्यो किसिमको त्यो जेलसनेस के होइन, त्यो किसिमको हुन्छ नि।
हो, अँ अँ
त्यो जेलसनेस चाहिँ किन ल्याउन पऱ्यो भनेर नि हो कि त्यो के अरे ऊ सेयर नगर्ने भन्ने कुरा।
हो हो हो, त्यही
त्यो सेयर गरिसकेपछि नेगेटिभिटी धेरै आउँछ नि त, त्यो सम्बन्धमा पनि धेरै असर गर्छ होला।
हो।
प्राइभेट चिजहरू भनेको प्राइभेटै हुनुपर्छ जस्तो पनि लाग्छ कि मलाई, त्यस्तो सेयर गर्नुपर्छ जस्तो मलाई पनि लाग्दैन।
हो, मजाले हुनुपर्छ, पर्नै पर्दैन नि त्यो।
कुनै कुनै चिजहरू बुढाले बुढीलाई, बुढीले बुढालाई पनि सेयर गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि।
जेलेसी हुन्छ होला अभियसली होइन, नेगेटिभ थटहरू आउँछ होला, तर पासवर्ड सेयर गरेर त्यो ट्रस्ट त पासवर्ड सेयर नगर्दा पनि ट्रस्ट हुन पऱ्यो नि त रिलेसनसिपमा।
त्यो ट्रस्ट भन्ने कुरा त हुनुपर्छ कि।
हो। अनि अर्को अर्को सूत्र भन।
अनि अर्को जस्तो मैले अर्को सूत्र त के भन्ने त्यसलाई होइन, सूत्र भन्दा पनि अनि अर्को चाहिँ के जस्तो लाग्छ भने तपाईँको त्यो मान्छेसँग चाहिँ जति समयसम्म बसे पनि, जति समयसम्म कुरा गरे पनि, जति समयसम्म त्यो टाइम स्पेन्ड गरे पनि त्यो समय चाहिँ छोटो हुने टाइपको के, त्यस्तो भयो नि त्यो मान्छेसँग चाहिँ लभ परेछ भनेर जाने।
सूत्र भन न।
मैले मेरो एउटा अनुमान है, तपाईँले खासै त्यो अलि त्यो चाहिँ मेरो कुरामा सहमति गराए जस्तो चाहिँ गर्नु भएन।
समय छोटो लाग्छ भन्नाले जति समय स्पेन्ड गरे पनि, जति बोले पनि त भइहाल्छ नि मामला।
जति बोले पनि चाहिँ त्यो समय चाहिँ छोटो लाग्छ जस्तो लाग्छ कि। जनरली मान्छेलाई चाहिँ कस्तो हो भने आजभोलि मान्छे टाढिँदै गर्छन् जस्तो लाग्छ कि मलाई कुनै कुनै कन्डिसनमा।
हो
मान्छेहरू चाहिँ बोल्नदेखि चाहिँ दिक्क मान्छन् जस्तो कि होइन। अनि जो मान्छेसँग चाहिँ बोल्न मनपर्छ नि त्यही मान्छे चाहिँ हो जस्तो लाग्छ कि मलाई।
हो,
त्यो मान्छेको लभ भनौँ, लभ भन्नाले यस्तो त्यो लभ भन्नाले फेरि त्यो रिलेसनसिपकै लभ पनि परेन, त्यो लभ भन्नाले जस्तो फ्रेन्डसिपको लभ पनि जोडिन्छ क्या होइन।
जो पाइँदैसँग कहाँ बोल्न मन लाग्छ र। अँ अँ हो,
केटी भनौँ अथवा केटा भनौँ, जो पनि जो मान्छेसँग चाहिँ जो मान्छेसँग चाहिँ आफूलाई कम्फर्टेबल लाग्छ होइन, टेन्सन हुँदाखेरि चाहिँ त्यो मान्छेसँग कुरा गरेर चाहिँ अलिकति आफू फ्रेस फिल भएको फिल गर्छ भने त्यस्तो मान्छेसँग चाहिँ त्यो टाइम स्पेन्ड गर्न उ गर्न त्यो माया नै हुन्छ कि त्योसँग जनरली।
सोलमेट, एउटा सोलमेट। कसले चाहिँ यो परिभाषा दिएको थियो कि मायाको? जो मान्छेको अगाडि चाहिँ तपाईँले चाहिँ तपाईँ नाङ्गिन सक्नुहुन्छ, नाङ्गिन भन्न खोजेको चाहिँ त्यसले कसरी परिभाषित गरेको भन्दा चाहिँ त्यो कपडा होस् अथवा मनको जुन जे छ नि त्यो होस् होइन, त्यसरी नाङ्गिन सक्नुहुन्छ भने चाहिँ त्यही हो त हुन्छ नि, तपाईँको मान्छे त्यही हो भनेर त्यसरी परिभाषा गरेको थियो।
बुझेँ बुझेँ मैले, बुझेँ नाङ्गिन भन्ने। हो, राइट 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 कुरा हो त्यो।
मलाई चाहिँ त्यो चाहिँ ठ्याक्कै कस्तो छोएकै हो क्या त्यो चाहिँ होइन।
हो, एकदम सबै कुरा सुम्पिने हो जस्तो लाग्छ कि मलाई।
अनि तिम्रो हो, सुम्पिनु नै माया, सेक्रिफाइस गर्नु नै माया हो। सेक्रिफाइस फेरि अब त्यो कसैले कताबाट सोच्ला, मैले चाहिँ कुनै कुनै चिज चाहिँ आफूलाई मन नपरी नपरी पनि गर्नुपर्छ, तर खुसी भएर गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ सेक्रिफाइस हो है। मन नपरी मन नलाग्दा पनि गर्नुपर्छ, तर खुसी भएर गर्न सकिन्छ भने चाहिँ त्यो सेक्रिफाइस हो
सही कुरा।
होइन। त्यो चाहिँ मलाई त्यो नाङ्गिने भन्ने कुरा चाहिँ मलाई कस्तो त्यो छोएको थियो कि मलाई चाहिँ। तिमी अब अथवा तिमी त नभनौँ, र कुनै मान्छे चाहिँ तिम्रो मनको सबै हुन्छ नि, मनको एउटा कुरा पनि लुगाउन सक्दैन भनेपछि कुनै एउटा मान्छेसँग त्यो सबैभन्दा ठुलो जित हो कि मायाको जितै त्यही हो।
एकजनाले मलाई भनेको थियो, जब एकजनाले भनेको थियो, तर त्यो जसले पनि भन्छ जनरली होइन, जब अनि अर्को कुरा मैले एउटा तपाईँलाई सोध्छु, मैले रिलेसनसिपमा भइसकेपछि भनौँ अथवा चाहिँ लभ परिसकेपछि भनौँ अथवा त्यो रिलेसनसिप चाहिँ स्ट्रङ छ भने त्यसले लोनलिनेस चाहिँ कतिको, त्यसलाई चाहिँ हटाउन चाहिँ लोनलिनेस भन्ने कुरा चाहिँ हुँदैन होला नि होइन, कि हुन्छ त्यस्तो कुराहरू?
लोनलिनेस त हुनै भएन नि अब मायामा परिस त हुन्छ र हुन्न होला, हुन्न।
मलाई हुँदैन जस्तो लाग्छ।
अब लोन्लिनेस भयो भने त मान्छे छ, के भन्छ रे, मान्छे छ अनि लोन्लिनेस भयो भने त के त्यो त के फाइदै भएन नि यार, अर्थै भएन नि।
त्यही त के, त्यही त। त्यो टिस्यु चाहिँ तपाईँले किन त्यस्तो गराउनु भएको थियो?
भन न यो अब यो सरी यार, कस्तो त्यो खेल्दा खेल्दै पुरै बिजोग बनाएछु मैले।
त्यति साह्रो नगरौँ न। यो पनि माया हो नि त मामा। जब कसैसँग कुरा गरिरहेछ भने भित्त कोट्याउँदाखेरि चाहिँ सबै भित्त घरै भत्काइदिने टाइपको होइन
मैले त टिस्यु च्यातेको घरै त कहाँ भत्काएको छु र भनेको।
हुन्छ नि त्यो के अरे त्यो सिन्काले अथवा त्यो जिउ जिउ त्यो झिझाले चाहिँ त्यो माटो कोट्याउँदाखेरि खाल्टै पर्ने टाइपको होइन।
खै अब के म
अनि त्यही त। अनि मैले के भन्न लागेको थिएँ अर्को कुरा, जब रिलेसनसिप भन्ने कुरा स्ट्रङ हुन्छ नि मामा, भन्नाले जनरली लभवाला रिलेसनसिप भनौँ होइन, अनि अर्को कुरा चाहिँ फ्रेन्डवाला रिलेसनसिप पनि, अनि आफन्तसँग रिलेसनसिप पनि, हामी लभमै जाऊँ है, अन्त नजाऊँ होइन, लभमै जाऊँ। लभवाला रिलेसनसिप चाहिँ जब स्ट्रङ हुन्छ नि अथवा त्यसबाट चाहिँ त्यो सन्तुष्टि छ भने मान्छेलाई अरू पीडाहरू चाहिँ त्यो नर्मल जस्तो लाग्छ कि मलाई।
हो
जब जति खुसी भए पनि तपाईँको जस्तो तपाईँले कुनै पनि ठुलो एचिभमेन्ट गर्नुभयो होइन, ठुलो एचिभमेन्ट गर्नुभयो ल, कुनै पनि उसमा चाहिँ गोल्ड मेडलै लिनुभयो होइन, आशा नगरेको उसमा के तपाईँ खुसी हुनुभयो, एकदम खुसी हुनुभयो होइन, तर लगत्तै चाहिँ तपाईँको त्यो रिलेसनसिपमा चाहिँ दरार आयो ल भने तपाईँलाई त्यो गोल्ड मेडल भन्ने कुरो चाहिँ केही जस्तो लाग्दैन जस्तो लाग्छ, हो कि नै?
साथ छ सबैभन्दा ठुलो कुरो हो नि त यार। हो हो
जब त्यो खुसी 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 चाहिँ सेयर गर्नको लागि कोही मान्छे छैन अथवा त्यो चाहिँ आफ्नो आफूसँग छैन भने त्यो खुसी चाहिँ केही होइन जस्तो लाग्छ होला कि होइन?
हो एकदम फाइदै त्यही हो, पावर अफ हुन्छ नि, power of being with someone टाइपको के भन्नाले त्यो त्यही अट्याचमेन्ट, पावर अफ अट्याचमेन्ट त्यही हो कि तिमीले सेयर गर्न सक्दैनौ भनेपछि त्यो आफै आफै हराए जस्तै फिल हुन्छ। जे जे छ राम्रै भए पनि त्यो छैन कि जस्तो चाहिँ फिल हुन्छ होला कि, फिल हुन्छ। अब के होला त के भन्नु।
अजिबको लाग्छ नि होइन? जस्तो कोही मान्छेसँग चाहिँ तपाईँको एकदम
अट्याचमेन्टले धेरै कुरा तिम्रो त्यो अट्याचमेन्ट जस्तो सुकै होस्,
चिया होइन कि
अट्याचमेन्टले चाहिँ तिम्रो मान्छेको त्यो रूपै बदलिदिन्छ कि, भन्नुको मतलब चाहिँ चम्किलो गराइदिन्छ। एउटा कफी मगाउनु,
भाइ चिया ल्याउ न भाइ, कफी खाने चिया खाने कफी एकदम
कफी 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 मान्छे जस्तो होस्, तर म चाहिँ त्यो कुनै दुःख अथवा सुख सेयर गर्छु भनिसकेपछि छुट्टै किसिमको ऊ हुन्छ होला कि
होइन। कोही मान्छेसँग चाहिँ यत्तिकै कुराहरू चाहिँ त्यो सेयर गर्ने अथवा त्यो इमोसनल्ली कुरा गर्ने चाहिँ त्यो जनरली गर्दैनन् होला जस्तो लाग्छ है मलाई।
कहाँ गर्न सकिन्छ त भन्दा।
जस्तो पाए त्यस्तैसँग कसरी कुरा हुन्छ यार?
त्यही त मेरो एकजना साथीले भनेको थियो कि, अब मेरो एकजना साथीले के भनेको थियो भन्दा अब एकै दिन भयो, I mean कुरा चाहिँ चिनजान एकै दिनमा भयो, उति बेलै भयो, अनि उति बेलै कि अब चिनजान खासै राम्रोसित थिएन, उति बेलै कुरा भयो, उति बेलै चाहिँ सबै कुरा चाहिँ एक आपसमा सेयर भयो होइन, अनि त्यहाँ पछाडि लभ पऱ्यो भनेर भनेको थियो कि, अब त्यो पर्पोज गर्न पनि परेन भनेको थियो कि, त्यो पावर अफ त्यो हुन्छ नि अट्याचमेन्ट चाहिँ त्यो हो कि भन्न खोजेको।
एट्याचमेन्ट
त्यो जो पाइ त्यही, अथवा त्यो मेरो साथीको चाहिँ त्यो गर्लफ्रेन्ड चाहिँ जो पाइ त्यही भएको भए त त्यसले कुरा सेयर गर्दैन थियो नि त।
सायद त्यो हाम्रो त्यो जनरली हाम्रो यो सोसाइटीमा भन्छन् नि भगवान्ले जुराइदिएको टाइपको
अँ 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 भगवान्ले जुराइदिएको नै, कोइन्सिडेन्सले जुराइदिएको भनौँ न।
होइन, भगवान् शब्द प्रयोग गर्दैमा चाहिँ त्यो त्यति धेरै असर पनि हुन्छ जस्तो मलाई लाग्दैन।
अँ
भगवान्ले जुराइदिएको भनौँ न होइन,
अँ भनौँ अब के त नास्तिक भयो भने भनौँ केही भएन।
अथवा त्यो तपाईँको छैटीमा चाहिँ भावीले लेखिदिएको टाइपको।
हो अब के के हो भन, जे मेरो सार चाहिँ अट्याचमेन्ट हुन चाहिँ त्यो हुन्छ नि बोलिराख्न, त्यो हुन्छ नि पर्दैन कि।
पर्दैन।
एकै वचनमा पनि मान्छे अट्याच हुन सक्छ, एकै वचनमा चाहिँ मायामा पर्न सक्छ।
त्यो अट्याचमेन्ट चाहिँ दोहोरो दोहोरो भयो भने त ठिकै हो होइन, एकोहोरो भयो भने चाहिँ
होइन, एकहोरो त अट्याचमेन्ट हुनै सक्दैन नि भान्जा।
किन हुँदैन?
अँ, तिमीले भनेको नि हो हुन त, तिमी अब कोहीसँग अट्याच भयो भन्नाले त्यहाँ सेयर हुन्न नि त कुरा।
अनि कुरा सेयर त हुन्छ, तर लभ त हुन पायो नि त, कुरा सेयर नभए पनि।
कुरा सेयर मैले त्यसरी जोड्न खोजेँ नि त अट्याचमेन्टलाई। मजाले हुन भयो नि, वान साइडेड लभ भनेको त्यही हो। अब तिमी वान साइडेड लभमा छौ अथवा म छु, म वान साइडेड लभमा छु। मैले चाहिँ कुनै एउटा केटीलाई असाध्यै माया गर्छु, माया गरेर अब त्यो उसलाई बालै छैन भने मैले कसरी कुरा सेयर गर्छु र उसको कुरा कसरी सुन्छु र? मैले त्यो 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 कन्टेक्स्टमा चाहिँ अट्याचमेन्ट शब्द युज गरेँ कि।
तर एउटा कुरा मैले के यो लभ भन्ने कुरालाई अनि यो फ्यानसँग पनि जोड्छु के कहिलेकाहीँ।
अँ अँ
जस्तो म आमिर खानको फ्यान हो भने मैले आमिर खानको चाहिँ राम्रो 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 भए हुन्थ्यो भन्ने जस्तो सोध्छु नि त, त्यसको फिल्म चाहिँ हिट भए हुन्थ्यो जस्तो लाग्छ। अनि कुनै फिल्म फ्लप हुँदाखेरि आफ्नै फिल्म फ्लप भयो जस्तो लाग्छ होइन। जस्तो तपाईँ चेल्सीको फ्यान भन्छु न होइन, चेल्सीको सक्सेसमा तपाईँ कति खुसी हुनुहुन्छ, अनि त्यसको अनसक्सेसमा चाहिँ तपाईँ चाहिँ कतिको, अनि जस्तो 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 यहीँ पनि यो कुरा लागु हुन्छ कि मामा, जस्तो मैले यहाँ चाहिँ होइन, यहाँ म यो कुरा टुङ्गाउँछु सुन्नु।
अँ हो, कुरै छोड नि यार। हो, माया चाहिँ यहाँ पनि लागु हुन्छ, किनभने तिमी भन अनि म भन्छु।
जस्तो मैले प्रिमियर लिग हेर्न लागेको चाहिँ 2-3 वर्ष भयो होइन।
अँ
म प्रिमियर लिग फलो गर्न लाग्दाखेरि चाहिँ सिटी एकदम राम्रो पर्फर्मेन्स गरिरहेछ कि अझैसम्म पनि।
अँ स्टिल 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 अँ
मलाई खेल हेर्ने पनि मलाई चाहिँ सिटीको धेरै मनपर्छ, तर सिटी धेरै राम्रो छ भन्ने म सिटीको फ्यान त होइन नि त फेरि, हो कि नै?
हो अँ
अनि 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 अर्को कुरा तपाईँको जस्तो मैले सुरुमा लिभरपुलको खै किन किन मलाई लिभरपुलको चाहिँ फ्यान भइदिउँ जस्तो लाग्थ्यो कि, हुन्छ नि, फ्यान भइदिउँ जस्तो लाग्थ्यो भने कता कता त्यो लिभरपुलको फ्यान हो कि होइन कि भन्ने टाइपको त्यो आफूले त्यो थाहा पाउन पनि त्यो एकदम त्यो समय चाहिँ अलिकति लाग्यो भने म होइन अहिले चाहिँ होइन भन्ने कुरो चाहिँ म गएँ होइन। अहिलेसम्म पनि म कसैको त्यो फ्यान हुनको लागि चाहिँ हुन्छ नि त्यो के अरे हुन कोसिस गरिरहेको छु तर हुन सकेको छैन कि। यदि म साँच्चै नै म के भन्छ अरे राम्रो खेलको आधारमा मात्र फ्यान भएको भए त म सिटीको हुन्थ्यो होला नि त, हो कि नै? ल यहाँ मैले जोड्न खोजेको जस्तो माया र फ्यानमा एउटा दुइटा एउटा कुरा चाहिँ सिमिल्यारिटी मैले देख्दिनँ कि।
हो हो
तपाईँ चेल्सीको फ्यान हो होइन, चेल्सीको फ्यान हो, तपाईँले जस्तो होस् जे होस् तपाईँको मनपर्ने प्लेयर आओस् नआओस् तपाईँले चेल्सीको सधैँभरि राम्रो चाहनुहुन्छ कि।
कुन कुरा हो हो
सेल्टीले जसरी भए पनि जुन प्लेयर आए पनि जुन प्लेयर गए पनि चेल्सीले चाहिँ प्रिमियर लिग जितोस् अथवा चेल्सीले च्याम्पियन्स लिग जितोस् भन्ने चाहनु, ट्रफी जितोस् भन्ने चाहनु।
अथवा ट्रफी जितोस्। अँ
तर मायाको केसमा म कसैसँग म बोल्न खोजुला होइन, बोल्न म एकदमै धेरै खोजुला, उसँग म पागलै हुम्ला, ल रोइदिउँला पनि ल मानौँ होइन। तर ल यदि मेरो मायालाई लत्ताइ अथवा चाहिँ लत्ताइ त के भन्ने र होइन, त्यो त उसको अधिकारको कुरा हो, माया नगर्न त उसले पायो नि त।
हो,
अथवा पछि म कसैसँग चाहिँ मायामा परेँ भने उसले चाहिँ ब्रेकअप दिएन, ब्रेकअप दियो भने उसको राम्रो चाहिँ सोचिन्न जस्तो लाग्छ कि मलाई। बुझ्नुभयो कुरा?
रिलेसनसिपको कन्टेक्स्टमा चाहिँ सोचिन्न।
सोचिन्न कि साँच्चै नै सोचिन्न
अँ सोचिन्न, सही भन्यो यार।
होइन। त्यो
रिलेसनसिपको कन्टेक्स्टमा त कसरी सोचिन्छ, सोचिँदै सोचिन्न नि।
सोचिन्न कि मामा। जस्तो तपाईँको यदि त्यहाँ माया हुन्छ भने जनरली यदि त्यो माया नै हुने हो भने त होइन, त्यसको राम्रो त सोच्नु पर्ने त फेरि, किन सोचिन्न होला?
अरू कुरा हो
जस्तो कहिलेकाहीँ कस्तो लाग्छ भने के अरे कोही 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 केटा आओस् अनि त्यसपछि चाहिँ उसले चाहिँ धोका दिए नि हुन्थ्यो नि त्यो त्यसलाई त भन्ने टाइपको त्यो नेगेटिभ थट के किन आउँछ होला कि है? आउनु र मामा कि त्यो मलाई मात्र हो?
कस्तो
जस्तो मलाई चाहिँ त्यसले धोका दियो होइन, त्यसलाई पनि कोही केटाले चाहिँ धोका दिएर चाहिँ मलाई जस्तै पीडामा पार्दै पनि हुन्थ्यो नि टाइपको के हुन्छ नि त।
हुन्छ।
त्यही त, त्यो किन हुन्छ होला कि त्यस्तो? मैले भने नि ठ्याक्कै तपाईँको
माया आफैमा स्वार्थी चिज हो कि
सायद मलाई त्यस्तो लाग्छ
होइन? त्यसमा चाहिँ हामीले अरू अरू फेरि मायाभित्रको स्वार्थ पनि नजोडौँ, अथवा असाइड मायामा के के कुरा चाहिँ तिम्रो नजिक पर्छन् अथवा के के कुरा रिलेट हुन्छन् ती स्वार्थहरू नसोचौँ।
जस्तो लाग्छ होइन, त्यो भएन
माया चाहिँ आफैमा स्वार्थी हो कि नाइ भने त किन नाइ भने त माया गर्छु त यार, मैले माया गर्छु, माया गर्छु भनेपछि त कोही राम्रो केटा पाउँछ यार भन्ने त हुन्छ होला नि, तर हुन्न त यार।
जस्तो यहाँ कस्तो हुने रहेछ भने बाबा, कोही केटी जस्तो आफूले मन पराएको केटी चाहिँ एकदम कम बोल्छ मानौँ न क्या, कम बोल्दाखेरि स्याड देख्छु मैले त्यसलाई। अनि कोहीसँग चाहिँ एकदम हाँसेर बोल्दाखेरि एकदम त्यो के अरे कोहीसँग बोल्दाखेरि एकदम हाँसेर अथवा हँसिलो खुस देख्छु भने मैले उसलाई चाहिँ त्यो हँसिलो देख्न चाहन्न क्या, बरु उसलाई चाहिँ म त्यो स्याड देख्न चाहन्छु क्या,
कोही केटासँग
केटासँग नि भनौँ न।
ऊ मसँग मात्र हाँसोस् भन्ने।
अँ, त्यो टाइपको के त्यस्तो हुन्छ।
अब त्यही त, अब त्यो स्वार्थै त होला, माया आफैमा स्वार्थ त होला।
कति कति बेला त कस्तो लाग्छ भने त्यो
तिमीले भनेको सबै कुरा हुन्छ, तिमीले जे जे भन्यो त्यो चाहिँ हुन्छ कि कस्तो हो, कति बेला के कस्तो हुन्छ भन्ने के हो, ढुक्क एकछिन
त्यो हो एकदम। तिम्रो चाहिँ के हो भाइ यो?
कहाँ राखिदिनुहुन्छ यार, यसमा राखिदिनुहोस् सुगर।
यो क्यापाचिनो त रहेछ नि हो, क्यापाचिनो हो। तिमीलाई जता मन लाग्छ राख, आफ्नै र। ए एक्स्ट्रा सुगर हो यो।
Thank you.
Thank you है भाइ भन्ने कि दाइ भन्ने के भन्ने, जे भने नि हुन्छ नि होइन। ठिक छ ल, ल हुन्छ काका ल। यो समस्या चाहिँ के हुन्छ भने मामा, यो कफीले फेरि भरे चाहिँ कस्तो हो भने बुरुक बुरुक उफ्रिन पर्छ क्या सिरापबाट।
अब बेलुका चेल्सीको म्याच छ हेर, ठिकै त हो, तर चेल्सीको म्याच त निदाउन पर्ने कन्डिसन पनि छैन, 8:45 छ।
कसको म्याच हो? कोसँग
Chelsea versus Brentford, Premier League हो,
ब्रेन्टफोर्ड हो
प्रिमियर लिग म्याच हो। Shall we begin?
यो? एकजना क्या मामा, मलाई चिया र चियाको कुरा आउँदाखेरि अब कफीहरू भयो होइन, एकजना उसले बसन्त बस्नेतले खगेन्द्र सङ्ग्रौलालाई तपाईँले कस्तो चिया खानुहुन्छ भनेर सोध्यो होइन।
भन।
अनि खगेन्द्र सङ्ग्रौलाले मैले सनातनी चिया खान्छु भने।
के हो त्यो अनि फेरि त्यही दुध हालेको छ
अनि सनातनी चिया भनेको कस्तो भन्दाखेरि चिनी दुध चाहिँ लागेको कि लागेको हो, चिनी दुध सिताको ठ्याक्कै जुन सनातनी टाइपको चिया हुन्छ नि त्यस्तो टाइपको भन्थ्यो।
नहालेको? ए
अनि अर्को चाहिँ प्रदीप गिरीले के भन्थ्यो भने यसमा एकजना उसले कसको नाम कोट गर्दै तपाईँ चिनी हाल्नुहुन्छ दुध हाल्नुहुन्छ भने तपाईँ घाँसको चिया खाए पनि त मिठै हुन्छ नि। यो पनि ठिक जस्तो लाग्यो कि मलाई। त्यसमा तपाईँको चिनी पनि छ दुध पनि छ भने त घाँस हालेर पकाए पनि त मिठै हुन्छ होला नि।
खै कस्तो हुन्छ कस्तो हुन्छ।
त्यही भनेको थिएँ।